दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै नै रोचक र ऐतिहासिक महत्त्व बोकेको जानकारीमूलक पनि रहेको छ। पश्चिम नेपालको लमजुङ जिल्ला, जहाँ पुराना प्रकृतिका घर, गाउँ र बस्तीहरू त प्रशस्तै रहेका छन्, तिनै पुराना एवं ऐतिहासिक घरहरूमध्ये आज हामी तपाईहरुलाई एउटा यस्तो घर देखाउँदैछौँ जुन घर 1965 मा बनेको घर रहेको छ। दर्शकवृन्द, 115 वर्ष पुगिसकेको यो घर हेर्दा मात्र सुन्दर होइन, यसभित्र लुकेका कथाहरू पनि निकै नै रोचक रहेका छन्। साथै घरभित्र प्रवेश गरेर हेर्दा विभिन्न सुन चाँदीका गहना र धेरै खजानाहरू पनि रहेको भेटिन्छ। आज हामी यही सुन्दर घरको दृश्य अवलोकन गर्दै घरभित्र भेटिएका विभिन्न महत्त्वपूर्ण खजानाहरूको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक छ तर निकै नै रोचक छ, त्यसैले पनि अन्तिमसम्म हेरेर सेयर गरी लाइक पनि गरिदिनु होला। आउनुहोस् आज 1965 मा बनेको ऐतिहासिक घरको दृश्यहरू अवलोकन गरौँ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला लमजुङ जिल्लाको क्वालासोथार गाउँपालिका अन्तर्गत रहेको निकै नै सुन्दर पस गाउँमा रहेका छौँ। हामीले पस गाउँको बारेमा छुट्टै भिडियो पनि केही समय अगाडि प्रस्तुत गरिसकेका छौँ, सायद यहाँहरूले हेरी पनि सक्नुभएकै होला। यो पस गाउँमा लगभग 200 को हाराहारीमा जुरुप्प घरहरू रहेका छन्। यी घरहरू प्राय ढुङ्गाको छानो लगाएका पुराना प्रकृतिका घरहरू रहेका छन्। तीमध्ये पनि पस गाउँमा मलाई धेरै मन परेको एउटा गोलो घुमाउने घर रहेको छ। हामी यो घरको नजिकै रहेका छौँ र आज हामी यही घुमाउने घरको दृश्यहरू प्रस्तुत गर्नेछौँ र घरभित्र रहेका महत्त्वपूर्ण खजानाहरूको दृश्यहरू पनि हेर्नेछौँ। खासमा यो घर चाहिँ 1965 मा बनेको, जसको आयु चाहिँ 115 वर्ष भइसकेको अवस्था छ। 1965 मा बनेको घर 1990को भूकम्प साथै 2072को भूकम्प समेत खेपेको यो घर अहिले पनि हेर्दा जस्ताको तस्तै छ भने निकै सुन्दर र निकै आकर्षक पनि रहेको छ। बाहिरबाट घर हेर्दा जति सुन्दर र आकर्षक रहेको छ त्यति नै भित्र प्रवेश गरेर हेर्दा त्यहाँ रहेका महत्त्वपूर्ण पुराना दृश्यहरू, पुराना कुराहरू हेर्दा अझै रोचक हुन्छ। हामी यही घरको बारेमा आज यहाँको घरको मालिक बुवा जो हुनुहुन्छ उहाँसँग यस विषयमा थप कुराकानीहरू गर्दै घरभित्र रहेका महत्त्वपूर्ण कुराहरूको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। त्यसैले पनि आजको भिडियो चाहिँ निकै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला भन्दै अब चाहिँ लागौँ है त घुमाउरो घरतर्फ नै। दर्शकवृन्द, हामी यतिखेर यो पस गाउँको घुमाउरो घरमा आइसकेका छौँ। घुमाउरो घर एकदमै सुन्दर छ। खास गरी यो घरमा यो ढुङ्गाको छानोहरू लगाइएको छ। घुमाउरो घरमा बस्ने भाग्यमानी बुवा हाम्रो साथमा यहाँ हुनुहुन्छ। बुवासँग केही परिचय गर्दैछु म। बुवा हजुर नमस्कार।
नमस्कार,
हजुरको अलिकति परिचय बताइदिनुहोस् न।
म बालामुकुन्द गुरुङ,
हजुर
बालामुकुन्द भी गुरुङ।
हजुर। अनि घर चाहिँ हजुरकै यही? यो घुमाउरो घर देखियो, यहाँ त अब एकदमै सुन्दर घरहरू छन्, प्राय पुराना प्रकृतिका, जुन चाहिँ टिन कोठा छानो र ढुङ्गाको छानो लगाएका घरहरू। ती घरहरू यति धेरै घरहरूको मध्येमा सबैभन्दा मन परेको घर चाहिँ यो लाग्यो मलाई। अनि यहाँ हजुरको घरमा आयौँ हामी टुप्लुक्क, हिजो बास पनि बस्यो। यो घर कहिले निर्माण भएको थियो अलिकति बताइदिनुहोस् न।
यो घर चाहिँ हजुरबाले भन्थ्यो बखान सिंह गुरुङले 1965 सालमा बनाएको अरे।
हजुर, 1965 सालमा बनेको घर।
बनेको।
अनि यो घर के के मेटेरियल प्रयोग भएको छ भनौँ न, काठ, ढुङ्गा, माटो?
ढुङ्गा, माटो, काठ।
हजुर। अनि यो घर अब 1965 भनेपछि त अहिले त 115 वर्षभन्दा बढीको भइसक्यो। यो 90 सालको भुइँचालो ठुलो गयो भने त अब त्यो त हजुरले पनि सायद थाहा पाउनु भएन होला। अनि 72 सालको भूकम्प, दुइटै भूकम्प खेपेको घर।
खेपेको घर हो।
हजुर
1965 72 सालको भूकम्पले चाहिँ
हजुर।
छानो चाहिँ चुहियो।
चुयो, छानो चाहिँ चुयो। हजुर।
छानो चुहिएपछि मैले चाहिँ 73 सालमा छानो बनाएँ, मर्मत गरेर छानो अर्को ढुङ्गा ल्याएर चाहिँ फेरि मर्मत गराएर छानो फेरिएको।
ए फेरि मर्मत गर्नुभयो। अहिले अब खाना बस्नु सबै व्यवस्था यही घरमै भइरहेछ।
यही गरेर भइरहेछ। अहिले चाहिँ पानी चुहिने यताउति केही भएन,
ए हजुर, पानी चुने ओर्ने केही पनि भएको छैन एकदमै।
केही पनि भएन।
90 सालको भूकम्पले पनि केही क्षति त गर्यो होला,
केही गरे गरेन त्यो बेला अब जन्मिएन।
अब जन्मिएको थिएनौँ होइन, थाहा भएन। अनि अब हजुरको घरभित्र प्रवेश गरेर भित्र के के छ हेर्न मिल्छ?
मिल्छ।
ल हजुरसँगै जाउँ न त भित्र। ल हिँड्नुहोस् त हजुर पनि।
दर्शकवृन्द, हामी चाहिँ अब यहाँ बुवाहरूको घुमाउरो घरभित्र प्रवेश गरेर भित्र रहेका दृश्यहरू हेर्दैछौँ। यहाँ के के छ त सम्पूर्ण कुराहरू बुवाले हामीलाई देखाउँदै हुनुहुन्छ। र यहाँनिर चाहिँ बत्ती ठिक छ, यता आमाहरू कुकिङ गर्दै हुनुहुन्छ। अनि यो निदाल छ नि बुवा, यो केबाट बनेको अलिकति यसबारेमा भनिदिनु न।
यो काठबाट काठ, यो काठ चाहिँ यो साल हो।
काठबाट। कुन काठ हो यो? साल। हजुर,
यो चाहिँ माथिको चाहिँ लेखाली काठ लेखाली बनेको
लेखाली काठबाट बनेको। यो पनि त्यही 1965 सालकै समयमा निर्माण भएको।
65 सालमा, 65 सालमा समयमा।
अनि यतापट्टि यो मानापाथी जस्तो देखिरहेछ, यो के हो अलिकति बताइदिनु न।
यो पाथी यो राजा महेन्द्रको पालाको
हजुर, राजा महेन्द्रको पालाको पाथी, यहाँ लेखेको पनि छ महेन्द्रको भनेर।
पाला पा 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 महेन्द्र भनेर लेखिएको पनि।
ए श्री ए हो रहेछ, ल महेन्द्र वीर विक्रम शाहदेव भनेर लेखिएको रहेछ। पाथीको प्रचलन थियो। हजुर
पाथीको प्रचलन यो ढङ्ग पाथी भनेर नयाँ चलाएपछि पहिला चाहिँ तामाको पाथी हुन्थ्यो, चुली पाथी।
हजुर हजुर, चुली पाथी। हजुर
चुली पाथीबाट महेन्द्रले चाहिँ त्यो नीति ल्याएपछि यो चाहिँ ल्याएर चाहिँ मेरो बुबा रुद्रमान
हजुर।
सिंह गुरुङले चाहिँ ल्याएर राखेको।
अनि यो चाहिँ
यो चाहिँ गरुङ्गो भयो, खेत मेला पातामा गएर चाहिँ भर्नु पर्दा चाहिँ बोक्न यो गरुङ्गो हुन्छ भनेर हल्काको लागि यो लिएको पाथी।
हजुर हजुर, यो हल्काको लागि चाहिँ पाथी नै हो त्यो पनि। अनि यो अर्को यो तामाको भाँडा चाहिँ
यो तामा भाँडा चाहिँ पकाउने, तरकारी पकाउने, पकाउने चलन सिल्भर
पकाउने। ए पहिले पहिले तामाको भाँडामा पकाउने चलन थियो, अहिले चाहिँ सिल्भर होइन बढी प्रयोग हुन्छ। यो ढोकामा चाहिँ यस्तो खालको लगाउने चलन थियो है बुवा पहिले।
पहिला
यो आग्लो भन्छ यसलाई कि के भन्छ?
आगो
अहिले पनि यो घरमा यस्तो अर्ग्यानिक ढोका भनौँ न, पुरानै प्रकृतिकै छँदैछ।
छँदैछ।
अनि यतापट्टि हामी हेर्दै जाउँ न बुवा, यहाँ भाँडाकुँडाहरू प्रशस्तै देखिरहेछन्, के के हुन् अलिकति बताइदिनुहोस् न हजुरले। यसलाई के भन्छ?
टुको यो
हर्पे त होइन नि?
अनि टुको
ए यो रक्सी खाने भाँडा हो?
रक्सी खाने भाँडा भने यो सब मान मर्यादा गर्न चाहिँ,
ए मान मर्यादा गर्नलाई चाहिँ।
मान मर्यादा गर्नलाई यसो
हजुर। अनि यो
यो चाहिँ ऊ पिन्ने, मसला पिन्ने।
ए यसले मसला पिस्ने? ए यो पनि पहिलेकै प्रकृतिको हो, पुरानो प्रकृतिको।
यो पहिल्यै प्रकृतिको, प्रकृतिको यो
हजुर। ए हामी यस्तै रोचक रोचक दृश्यहरू, एकदमै पुरानो लोप भइसकेका चिजहरू हेर्दैछौँ। यो घरमा चाहिँ धेरै कुराहरू देखिरहेका छन्। अनि खास गरी यहाँ ओछ्यानमा पनि राडीको प्रयोग गरेको छ। भेडाको उनबाट बनेको राडी हो बुवा?
भेडाको भेडाको
भेडाको उनबाट। हजुर, भेडा पनि पाल्नुहुन्छ?
पहिला भेडा थियो के अरे, अहिले त छैन।
ए छैन अहिले। अनि यो गाग्रीहरू छ नि बुवा, यसलाई गाग्री नै भन्छ होला सायद।
गाग्री
हजुर। ए यतापट्टि सजाएर राखिएको छ गाग्रीहरू। अहिले यो गाग्रीहरूमा पानीको प्रयोग गर्नुहुन्न?
हुँदैन, यो सजाएर राख्ने मैले।
ए थुप्रो रहेछ नि त, यतापट्टि पनि प्रशस्तै रहेछ। यो चाहिँ किताबहरू कागजपत्रहरू जस्तो छ। हजुर। अनि यतापट्टि के के छ त हेर्दै जाउँ। यहाँनिर यो चाहिँ पाथी है बुवा पहिलेको?
पाथी, पुरानो पाथी, पाथी यो चुली पाथी भने त्यो तामाको पाथी,
ए यो तामाको पाथी। यो गाग्री तामाको?
यो पेटाको
ए पित्तलको। यो तामाको गाग्री।
तामाको
हजुर। यो सिल्भरे भाँडाहरू। अनि यतापट्टि एकदमै मिलाएर राखिएको छ यो अङ्खराहरू। यो के को अङ्खरा भन्छ यसलाई?
काँस,
स्टिल, काँसको। यहाँ त चाँदीको पनि जस्तो छ त। ओहो, चाँदीको अङ्खरा पनि रहेछ नि, कति राम्रो। वाह, करुवा चाँदीको।
चाँदीको करुवा।
ओहो, ल ठिक छ।
यो चाहिँ गाउँकै कामीले कमाएको।
ए यी गाउँकैले। अनि यसलाई चाहिँ भार कि के भन्छ यो के के राख्ने ठाउँ?
यो भार,
यतापट्टि भार अनि यतापट्टि चुलो पनि एकदमै राम्रो छ दर्शकवृन्द, एकदमै सुन्दर आनन्द। यता हामी के के छ हेर्दै जाँदैछौँ बुवासँगै। अब यो यस्तो पुरानो घरमा चाहिँ के के कुराहरू रहेको छ। यो चाहिँ के हो बुवा?
यो गपुवा हुन्छ।
हजुर,
यो चाहिँ नि हजुरबाको पालामा चाहिँ मोह हाल्ने ठाउँ, मोह हाल्ने।
मह हाल्न पनि यत्रो भाँडा। ओहो, ल ठिक छ। अनि यहाँनिर पनि छ, यो चाहिँ के के हो यो?
यो चाहिँ टुवा रक्सी हाल्ने भनेर यो टुवा, टुवा
ए रक्सी हाल्ने। यो बाहिर चाँदीको हो यो?
चाँदी।
ओहो, कति राम्रो। अनि यो गहना होला, यो चाहिँ गुरुङहरूले प्रयोग गर्ने गहना। हजुर, पुवालोको माला। यो पनि एकदमै खजाना, महत्त्वपूर्ण खजाना हो नि त होइन? हामी घर हेर्ने क्रममै छौँ दर्शकवृन्द। यतापट्टि भित्रपट्टिको दृश्यहरू अवलोकन गर्न अब बुवासँग म जाँदैछु। यतापट्टि चाहिँ के के छ त यो घरमा, घुमाउरो घरभित्र लुकेको रहस्य। यो चाहिँ के हो बुवा, ल भनिदिनु हजुर।
यो मोतस,
मतोस भनेको
हजुरबाको पालामा चाहिँ पैसा राख्ने ठाउँ।
ए हजुरबाको पालामा पैसा राख्ने ठाउँ यो। अनि अरू के के हो भनिदिनु त, यता अगाडि पनि थुप्रो कुराहरू देखिरहेछ पुरानो पुरानो।
यो चाहिँ थोत्रो मोत्रो यसो लुगाउने ठाउँ।
ए ए ए
यसमा चाहिँ यो सब हेर
हजुर,
हाम्रो चाहिँ गुरुङको यो पेराटा, पेराटा भन्छ।
पेराटा, हजुर,
यो चाहिँ चुहेले बनाएको, हेर्नुहोस् यो चुया।
चुयाले बनाएको पर्स जस्तो देखिन्छ हेर्दा होइन। यसमा चाहिँ के राखिन्थ्यो खास?
यसमा चाहिँ यो चल्ती पैसाहरू राख्ने हजुरबाको पाला,
ए हजुरबाको पालामा चल्ती पैसाहरू राख्ने चाहिँ हो।
चल्ती पैसाहरू राख्ने
हजुर।
र यसबाट झिकेर दिने, ल्याएर उ गर्ने, अलिक जम्मा भएपछि यसमा राख्ने।
ए धेरै भएपछि यसमा राखिन्थ्यो। यसलाई चाहिँ के पो भन्नु हो?
मतोस
मतोसमा राखिन्थ्यो, हेर्दा बाकस जस्तो टाइपको होइन। अनि अलिअलि चल्ती गर्ने पैसा चाहिँ यसमा राखिन्थ्यो होइन त।
यसमा राखिने।
ओहो ल, एकदमै पुरानो पैसाहरू छ छैन हजुरहरूसँग यहाँ?
पुरानो पैसाहरू छैनन् अहिले, हराए सबै।
अब जम्मै सकियो नि बाबु।
ए तर यो कुराहरू अझैसम्म रहेको रहेछ।
अझैसम्म चाहिँ
हजुरबाको पालाको इतिहास देख्न पाइयो, यो चाहिँ खुसीको कुरा हो।
यो चाहिँ नमुना देखाउने मात्र
नमुना। ए हस्, एकपटक हामी बुवा घरको माथिबाट गएर हेर्न मिल्छ?
मिल्छ।
ल माथि गएर हेरौँ न एकचोटि। यहाँनिर चाहिँ दर्शकवृन्द माथिबाट जाने बाटो छ, हामी अब माथि गएर हेर्दैछौँ के छ त यो घुमाउरो घरको माथि होइन बुवा? ल हजुर अगाडि लाग्नुहोस्। ओहो, यो लिस्नु पनि यो पुरानै हो, पुरानो लिस्नु चढेर अब हामी माथि जाँदैछौँ। यहाँ चाहिँ के अन्नपातहरू राख्नुहुन्छ?
अन्नपात राख्ने यो मकै,
मकै कस्तो मजाले राख्नुभएको त यो। ओहो,
यो चाहिँ धान राख्ने भकारी,
ए धान राख्ने भकारी यो केबाट बनेको? यो चुया, मालिङ्गोको चुया बुवा, मालिङ्गोको चुयाको कति राम्रो भकारीहरू।
यो चुया, मालिकको चुया, यो
अनि यो यतापट्टिको हजुर, ए थुन्से,
ढोका थुन्सी, ढोका थुन्सी।
ए ए ए डोका थुन्से, थुन्सी थुन्से, अब भाषा अलिक फरक फरक पर्छ प्रकृति अनुसार। यो चाहिँ अब मध्यपश्चिम क्षेत्र, हामी पूर्व क्षेत्रको मान्छे, अब बोली अलिकति केही नेपाली नै बोले पनि अलिकति कुनै कुराहरू तलमाथि त हुन्छ नै होइन। दर्शकहरूले मिलाएर बुझिदिनु होला। र यतापट्टि बुवाले भकारीहरू देखाउँदै हुनुहुन्छ, मालिङ्गोको चुयाबाट बनेको भकारीहरू। यो अन्नको भण्डार हो, यो चाहिँ घरको माथिल्लो तल होइन त। अनि माथि चाहिँ छानामा चाहिँ ढुङ्गाको प्रयोग छ है बुवा। यो ढुङ्गाको प्रयोग गर्दाखेरि चाहिँ के फाइदा हुन्छ अलिकति भनिदिनु त।
ढुङ्गा प्रयोग गर्दा चाहिँ गर्मीमा पनि साह्रै गर्मी हुँदैन, जाडोमा पनि साह्रै जाडो हुँदैन।
हुँदैन हजुर। अनि यो ढुङ्गाहरू चाहिँ काट्नु पर्यो कि कसरी?
कुन्ने चौराले कुन्ने, झिक्ने, खाने वगेर झिक्ने।
हजुर हजुर, ए हजुर हजुर,
माथि डाँडामा छ हाम्रो ढुङ्गा खाने डाँडामा छ।
ढुङ्गा खानी यहाँ माथि डाँडामा छ। ए अनि यो प्राय अहिलेसम्म पनि यो गाउँमा यस्तै घरहरू छन् प्राय, ढुङ्गाको छानो धेरै देखियो। यो अर्ग्यानिकता भनौँ न, यसको हाम्रो एउटा चाहिँ इतिहास बचेको जस्तो देखियो क्या यो गाउँमा। यो गाउँमा विशेष गरी कति घर छन् अलिकति त्यो बारेमा पनि अलिकति बताइदिनुहोस् न।
155 धुरी थियो के अरे, अहिले चाहिँ मान्छे जम्मै पलायन भइसक्यो, घर खाली छ।
ए हजुर, 155 घर धुरी हुनुहुन्थ्यो, अहिले मान्छेहरू बसाइसराई गरेर जाने।
बसाइसराई गरेर पोखरा प्रायः जसो घर चाहिँ खाली छ।
यहाँका मानिसहरू बसाइसराई गरेर जाँदा प्राय पोखरा जानुहुन्छ।
पोखरा
अनि यहाँ विशेष गरी कुन जातिहरूको बाहुल्यता छ?
गुरुङको, गुरुङकै बढी छ।
गुरुङकै बढी छ। गुरुङको अलावा अरू के के जातिहरू बस्नुहुन्छ?
कामी, दमाई, सार्की, अहिले घरतीहरू छ।
ए हजुर, अनि चार जात प्राय बस्नुभएको छ। ए हजुर हजुर हजुर। अनि 155 घर धुरी थियो, अहिले चाहिँ बसाइ सरेर गएर
गएर घरधुरी जीवित छ।
घर चाहिँ हजुर,
कोही कतिपय घरहरू चाहिँ अलिक खाली छ,
घर चाहिँ छँदैछ, मान्छे छैन, खाली छ।
छैन, खाली छ।
त्यस्तो समस्या पनि आइराखेको छ।
समस्या पनि आइसक्यो।
यहाँको मुख्य पेसा के होला बुवा, अलिकति त्यो भनिदिनु त।
कृषि
कृषि, बढी जस्तो कृषि। अनि पर्यटन कतिको मानिसहरू पर्यटकहरू घुमघाम गर्न कतिको आउने गर्नुहुन्छ?
यो कोभिडभन्दा अगाडि चाहिँ धेरै आएको, अलिअलि आए चलेको थियो। कोभिडले गर्दा चाहिँ अहिले चाहिँ अलिक कम भइसकेको छ। अब सुरुवात हुनेवाला छ।
अब फेरि पर्यटकहरू आउने क्रम छ, बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ।
बिस्तारै बिस्तारै त्यही क्रमले गर्दा चाहिँ हामी चाहिँ अन्त पर्यटन भित्राउने क्रमले चाहिँ अहिले महोत्सव बनाउँदैछ,
हजुर। ए अहिले महोत्सव गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ।
हजुर। यो तान बुन्ने सामान भेडाको उनबाट तान बुन्नको लागि।
सामान तान सामान यो
हजुर।
चालिसे सिस्नुबाट पनि यो हिजो देखियो नि, तानकै तानकै लागि
यो पनि तानकै हो बुवा, तानकै लागि। ए हजुर। यो घरको छानुमा लगाएको यो काठ चाहिँ के को?
कालीकाठ उदिस
उत्तिस र काली काठ। यो चाहिँ यो पछि लाउनु भएको कि त्यतिखेरैको हो?
त्यतिखेरको, यो चाहिँ पछि लगाएको,
यो चाहिँ पछि लगाएको, यिनीहरू चाहिँ त्यतिखेरैको है।
त्यतिखेरको।
ओहो, यो त
यो चाहिँ 73 सालमा बनाएको, यो नयाँ जति, यो पुरानो जति
ए पछि यो कालो भएको जति चाहिँ 1965तिरकै हो। ओहो, ल यो घर चाहिँ एकदमै पुरानो घर। दर्शकवृन्द, यो गाउँमा यस्तै पुराना घरहरू कति छन्? 1900को दशकतिर, 1960-70तिर बनेका घरहरू अरू पनि छ?
छ। यो वरिपरि चाहिँ हाम्रो चाहिँ परिवारको घर चाहिँ पुरानो, सबभन्दा पुरानो घर यो हाम्रो परिवार पुरानो।
हजुर, यो घर सबैभन्दा पुरानो। अनि फेरि गोलो घर घुमाउरो घर भनिन्छ। यो घुमाउरो घर चाहिँ कसरी बनाइन्छ, किन, अथवा भनौँ न पहिले बनाउने यस्तै प्रचलन थियो कि अथवा यसमा केही फाइदा?
यसै प्रचलन होला, त्यो कुरो मैले थाहा पाएन, यसै प्रचलन भयो होला।
प्रचलनै यस्तै भएर होला है। अरू यो गाउँमा घुमाउरो घर अरू प्राय छैन।
तिनवटा माथि सिरानमा एउटा छ, उता पुछारमा एउटा छ।
ए, जम्मा 3वटा घुमाउरो घर छ यहाँ। 170-65को हाराहारीमा घर छन् होइन, 150 भन्दा माथि घर छन्, तर 2-3टा मात्रै घुमाउरो घर छन्। र
पहिला प्रायः जसो धेरै थियो, अहिले चाहिँ भत्काएर यो बनाउन चाहिँ अलि अप्ठ्यारो हुने गरेर चाहिँ उनीहरूले चाहिँ अहिले नयाँ खालको चाहिँ घरहरू बनाउँदै गयो।
हजुर हजुर हजुर। ए, अहिले त ढुङ्गाको छानो पनि हटाउँदै प्रायः टिनको छानो लगाइँदै रहेछ।
टिनको
यस विषयमा चाहिँ स्थानीय सरकारले चाहिँ ढुङ्गाकै छानो राख्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ छैन?
गरेको छ। अहिले चाहिँ नयाँ घर बनाउँदैछ, ऊ तल चाहिँ ऊ पिल्लर राखेर घर बनाउँदैछ। तिनीहरू ढुङ्गा सानो ढुङ्गा हेर्न सकिन्छ, माथि खानेबाट ल्याएको ढुङ्गा,
ए हजुर, यहाँको पहिचान त ढुङ्गाकै छानो हो नि त, पहिचान त मेटिनु भएन।
ढुङ्गाकै सानो।
अनि पहिचान रहे, ढुङ्गाको छानो रहे पो पर्यटकहरू पनि आकर्षित भएर आउने गर्छन् नि होइन? हुँदै पुरानो हो कि नयाँ हो यो?
पुरानै हो।
ए, यो के के छ यहाँ चाहिँ? हतियारहरू हो?
हात्ती आँटी,
ए
यो अलैँची टिप्ने,
ओहो, ल ठिक। ए, अलैँची टिप्ने। ए, यो अलैँची टिप्ने हतियारहरू।
अलैँची हात्ती, हात्ती।
जे होस् यहाँ पनि पुरानो हात हतियारहरू रहेछ। हजुर दर्शकवृन्द, हामीले यो घुमाउरो घरको दृश्यहरू अवलोकन गऱ्यौँ। घुमाउरो घरमा रहेका ऐतिहासिक महत्त्व बोकेका सरसामानहरूको दृश्यहरू पनि हेऱ्यौँ। अब यति राम्रो घरमा चाहिँ बुवा र आमा दुईजना मात्रै बस्नुहुँदो रहेछ होइन बुवा?
हजुर,
खास हजुरको छोराछोरी कतिजना अनि कहाँ हुनुहुन्छ त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
मेरो छोराछोरी चारवटा छोरा, एउटा छोरी।
हजुर हजुर
छोरी चाहिँ बिहा भइसक्यो।
हजुर।
छोराहरू जम्मा अस्ट्रेलिया, तिनजना अस्ट्रेलिया,
अस्ट्रेलिया। हजुर।
अस्ट्रेलियाको मेलबर्नमा छ।
ए, छोराहरू बाहिर अस्ट्रेलियातिर हुनुहुन्छ, छोरीको बिहा भइसक्यो।
बिहा भइसक्यो।
अनि अहिले दुईजना आमा र बुवा मात्रै यति राम्रो घरमा बस्नुहुन्छ। तपाईँहरू त कति भाग्यमानी हुनुहुन्छ होला है, यस्तो सुन्दर घरमा यस्तो सुन्दर ठाउँमा बस्न पाउनु भएको छ नि त। अरू के के गर्नुहुन्छ हजुरहरूले? यहाँ भैँसीहरू पनि पालेको जस्तो देखियो।
भैँसी पालेको छ, गोरु पालेको छ।
ए, गोरु पाले, खेती पनि गर्नुभएको छ?
खेती गर्न सकिएन, गोरु पालेको छ र खेत कमाउनेलाई गोरु दिने।
हजुर। ए, खेत कमाउनेलाई। अनि भैँसी कतिवटा छ?
भैँसी कति 30-35वटा कति छ।
30-35वटा भैँसी पाल्नु भएको छ? ओहो।
ऊ गोठालो छ, दुईजना खर्च भर्दैछु म अहिले।
ए, गोठाला पनि लाउनु भएको छ वस्तु चराउने, अनि आफू पनि कहिलेकाहीँ जानुहुन्छ रेखदेख गर्न।
कहिले कहिले यसो हेर्ने।
कहाँ खर्कमा राख्नु भएको छ माथि?
अहिले चाहिँ खेतमा छ, अब खर्का माथि त्यो हिउँ परेको डाँडादेखि माथि जान्छ।
ए हजुर। 30-35मा भैँसी पनि पाल्नु भएको छ, खर्कमा चराउनुहुन्छ कहिले कहिले खेतमा, र खेती चाहिँ अहिले अरूले गरिदिएको छ, गोरु समेत पाल्नु भएको छ।
गोरु पालेर चाहिँ खेत कमाउनेलाई गोरु दिने।
हजुर, गोरु दिने चलन रहेको छ।
चलो।
भनेपछि एकदमै खुसी लाग्यो। दुध पनि टन्नै उत्पादन हुन्छ होला। यहाँबाट उत्पादन भएको दुध घिउहरू चाहिँ बिक्री गर्न कहाँ लानुहुन्छ कि कस्तो छ?
त्यो के गर्छ त्यो गोठालेको जिम्मा, उसलाई दुध घिउ चाहिँ उसैलाई।
ए, गोठालाले सबै जिम्मा। ए ल ठिक छ। यो तलको डाँडा चाहिँ के अरे बुवा?
यो खुमेरो डाँडा त्यो भन्ज्याङ छ नि, त्यो खुमेरा त्यहाँ चाहिँ भुजुङ जाने बाटो
अँ अँ ए हजुर।
र त्यसमाथि चाहिँ डोबडे भन्ने एउटा खर्का आउँछ, त्यो अलिक छिलिएछ।
अँ
ऊ माथिको चाहिँ खोला भन्ने ठाउँ छ,
हजुर।
त्यो ठुलो खर्का छ हाम्रो। माथि त्यो कियो भन्ने ठाउँ छ, त्यसमा चाहिँ त्यहाँबाट त्यो डाँडा गएपछि बेगनासताल देखिन्छ, देखिन्छ त्यो ठाउँ, त्यो डाँडाबाट।
अँ ए, बेगनास तलै देखिन्छ। ए हजुर। अनि यो चुच्चो डाँडा चाहिँ पल्याङ।
चुचो डाँडा चाहिँ पल्याङ,
अनि यता हिउँ परेको?
सिग्री,
ए, अनि त्यहाँदेखि उता चाहिँ के पो छ भन्दै हुनुहुन्थ्यो नि अघि हजुरबाको कुरा?
तब्रुङ, तब्रुङ डाँडा, तब्रुङ खर्का छ, ठुलो फाँड छ त्यहाँ।
ए अँ ए, तप्रुङ खर्क। हजुर।
खर्का
अनि यतापट्टिको चाहिँ यो परको डाँडा चाहिँ कर्पो डाँडा त्यो।
करापु।
यो चाहिँ कास्की जिल्लामै पर्यो कि कर्पुडाँडा लमजुङमै?
कर्पुडाँडा पहिला लमजुङ थियो के अरे।
हजुर।
रुदीको सिमाना गरेपछि अहिले उ गरेछ।
हजुर।
हाम्रो चाहिँ विज्ञहरूले गरेर चाहिँ पहिलाको चाहिँ भूचलन राजनीतिक सिमाना जे गरे पनि पहिलाको भूचलन जो छ त्यसमा हामी विवाद नगर्ने, उनीहरूले भूचलन गर्ने, सिमाना चाहिँ एक कायम गर्ने भनेर हामीले चाहिँ सल्लाह सम्झौता भएर चाहिँ
हजुर।
यो 32-33 सालको गाउँ फर्का अभियानले गर्दा चाहिँ यो छगाउँ भनेर लमजुङको छगाउँ चाहिँ उता तोडियो माझी गाउँपालिका।
हजुर। कास्की गाभियो।
कास्कीमा गाभियो।
ए हुन्छ बुवा, हस् हस्। दर्शकवृन्द, आजको भिडियोमा हामीले लमजुङ जिल्लाको क्वालासोथर गाउँपालिका अन्तर्गत रहेको निकै नै सुन्दर पस गाउँमा रहेको ऐतिहासिक महत्त्व बोकेको गोलो घुमाउने घरको दृश्यहरू अवलोकन गर्यौँ। घर निकै नै सुन्दर छ र निकै पुरानो पनि रहेको छ। 1965 सालमा बनेको घर अहिलेसम्म पनि जस्ताको तस्तै रहेको देख्न सकिन्छ र घरभित्र रहेका महत्त्वपूर्ण पुराना सामग्रीहरूको दृश्यहरू पनि आजको भिडियोमा हामीले प्रस्तुत गर्यौँ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य बताउनुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। अनि तपाईहरु पनि पस गाउँ घुम्न आउन चाहँदै हुनुहुन्छ भने यहाँ चाहिँ होमस्टेहरूको राम्रो व्यवस्था पनि रहेको छ, एकपटक अवश्य पनि आउनुहोला। पोखराबाट करिब 2-3 घण्टाको बाइक यात्रामै यो ठाउँमा आउन सकिन्छ। पस गाउँ तपाईहरुकै पर्खाइमा रहेको छ भन्दै आजको लागि भने यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।